अस्तिको भिडियोमा मेरो त्यो भएर रहेछ कि मिन बोर्डै क्लियरली नआएको रहेछ क्या। खासमा गोलो लाउनु चाहिँ कसरी हो भन्दा म भन्छु, यो सपोज यसमा हामीलाई गोलो लाउनु छ भने पहिला सर्कमफरेन्सलाई नै लाउने हो कि। यहाँबाट उता यसरी नै हाल्नु पऱ्यो त। पहिला सर्कमफरेन्सतिर नै लाउने होइन, पहिला सर्कमफरेन्सतिर नै लाउने, यसरी सर्कमफरेन्सतिर मार्कर भएर हो कि। अनि त्यसपछि चाहिँ भित्र लाउने हो कि। अनि यहाँबाट बाहिर जाँदैन कि, यहाँ बाहिर जानु चाहिँ हुँदैन। पिसिएल लेभलको म क्वेसन सोधिरहेको थिएँ होइन, धेरैले त के एक्जामिस पढ्यो। पिसिएल लेभलको क्वेसन कस्तो हुन्छ भने 20 मार्क्सको आउँछ है पिसिएल लेभलको क्वेसन। यस्तो हुन्छ क्या, तिमीहरूले बुझ क्या। डिप्लोमाहरूलाई बाँकी 180 मार्क्स गाह्रो लाग्छ, तर 20 मार्क्स उनीहरूको सिलेबसबाट छ क्या। अनि डिप्लोमाको क्वेसन लास्टै गाह्रो छ, मलाई नै गाह्रो लाग्छ क्या। अहिले म फिजियोथेरापी पढ्दैछु, तर अहिले नि क्वेसन दियो भने म सक्दिनँ। त्यति बेला सजिलो क्वेसन दुईवटा थियो होइन, त्यो दुईवटा क्वेसन चाहिँ म भन्छु। अरू त मलाई अहिले नि दिन गाह्रो लाग्छ यार, मिन मैले अहिले नै सक्दिनँ। ल यति भन्छु कि त्यो लेभलको क्वेसन यति टफमा छ क्या क्वेसन। त्यसबाट त्यो 20 मार्क्स सबैलाई गाह्रो हो, त्यो 20 मार्क्समा ध्यान दिएर 180 मार्क्स चाहिँ नबिगाएर। अनि त्यो 20 मार्क्स ल त्यस्तो कस्तो कस्तो क्वेसन आउँछ भनेर धेरैलाई जिज्ञासु रहेछ होइन। म भन्छु कस्तो क्वेसन आउँछ ल। एउटा सजिलो क्वेसन भन्छ, एउटा सजिलो क्वेसन चाहिँ यस्तो हो, तिमी सपोज बिरामी भयो भने पहिला कहाँ जान्छौ, यस्तो टाइपको क्वेसन आउँछ फर्स्टमा। जस्तै अब धेरैजना त हामी के धेरै हाम्रो फ्यामिली मेम्बर्सहरू त धेरै पहिला जस्तो फार्मेसीमा जान्छ नि त, तर मिन रङ होइन, अब जानुपर्ने कहाँ हो हस्पिटल। अब त्यस्तै हो क्या, यो एक नम्बरमा मिन एउटा अप्सनमा हस्पिटल दिन्छ, एउटा अप्सनमा के दिन्छ, एउटा अप्सनमा हस्पिटल, अनि एउटा अप्सनमा डक्टर, अनि त्यसपछि डक्टर पछि एसेसमेन्ट के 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 छन् त्यस्तो एसेसमेन्ट, अनि त्यसपछि फार्मेसी, अनि त्यसपछि मेडिसिन, यस्तो के पाँचवटा ठ्याक्क मिलाउने क्या। पहिला हस्पिटल जाने, अनि डक्टरलाई भेट्ने, डक्टरबाट एसेसमेन्ट लिने, मिन लेखाएर लग्ने, अनि त्यसपछि फार्मेसीमा जाने, अनि फार्मेसीबाट मेडिसिन लिने, यस्तो पाँचवटा मिलाएर आउने के, मिन पाँचवटा सिरियल्ली मिलाइदिने के। जस्तै डक्टर हस्पिटल 1 नम्बरमा थियो नि त एन्सरमा, हस्पिटल 3 नम्बरमा दिए हुनसक्छ होइन, जे होस् एरेन्ज गर्ने, सिक्वेन्स मिलाउने, त्यो एउटा क्वेसन भयो। अनि त्यसपछि प्रेग्नेन्ट वोमेनहरूले कति महिनापछि एक्सर्साइज गर्न मिल्छ, यस्तो टाइपको एउटा क्वेसन थियो। अनि त्यसपछि त्यो थियो क्वेसन। अनि अर्को गाह्रो गाह्रो छ क्या, अहिले हामीले नि पढाएको छैन क्या, जस्तै फ्रोजन सोल्डर, टेनिस एल्बो, यिनीहरूको बारे हल्का हल्का बुझे चाहिँ हुन्छ है, फ्रोजन सोल्डर, टेनिस एल्बो। अनि अर्को क्वेसन मलाई खासै याद छैन यार, त्यो लास्टै गाह्रो आउँछ क्या, त्यो छोडिदिँदा नै हुन्छ। अब आज मैले यो क्वेसन मैले भने अब यो पालि आउँछ कि आउँदैन त्यो फिक्स छैन है। अनि त्यसपछि अर्को के भन्नु छ भन्दा मैले आज एउटा कुरा नोटिस गरेँ कि हाम्रो इन्भेस्टमेन्ट मिन हामीलाई कति खर्च भइरहेछ कि, त्यो थाहा पाउनु मन लाग्थ्यो क्या मलाई। अनि मैले चाहिँ एउटा ट्रिक गरेँ क्या, मिन आफ्नो आफ्नो निकालेँ क्या, सानो बेलादेखि अहिलेसम्ममा मलाई कति खर्च भयो त्यो निकालेँ क्या। जस्तै मैले के गरेँ भन्दा नर्सरीदेखि क्लास 10सम्मको मेरो टोटल फी निकालेँ क्या। नर्सरीदेखि क्लास 10सम्मको फी निकालेँ। नर्सरीकोमा मैले 1000बाट सुरु गरेँ क्या, मन्थली फी 1000बाट सुरु गरेँ। अनि 500-500 बढाएर ल्याएँ कि, जस्तै 1.5K जेकेजीमा भयो, एसकेजीमा 2K, यसरी नै 10सम्म पुग्दा कति हुने रहेछ, 10सम्म पुग्दा 7000 हुने रहेछ क्या। अनि त्यसपछि त भर्ना फी पनि तिर्नु पऱ्यो, भर्ना फी नि तिर्नु पऱ्यो। इयरलीमा चाहिँ मैले कहाँबाट सुरु गरेको छु भने 5Kबाट सुरु गरेको छु क्या। अनि 500-500 बढाइरहेको छु क्या, 5.5K यसरी नै। अनि 10 क्लाससम्म पुग्दा कति हुने रहेछ, 11K हुने रहेछ क्या एडमिसन फी। यो मेरो है, यो चाहिँ लगभग मेरो हो क्या, मसँग मेरो हो। अब तिमीहरूको त महँगो महँगो कलेज छ भने बढ्ला होइन, सरकारी कलेज छ भने खट्ला, तर एउटा मिडल क्लास टाइपको बेस लिएर गर्दैछु क्या। अनि त्यसपछि टोटल गरेँ होइन, यहाँ टोटल गरेँ, यो र यो जोडेँ, 1000 होइन नि त खासमा 12 महिनाको हो नि त, अनि 12,000 यसरी क्यालकुलेट गरेर यो र यो जोडेर मैले यहाँ लेखेँ कि यो कति आयो 17,000 होइन। यसरी गरेर क्लास 10को कति आयो मेरो 95,000 आयो क्या, 95,000। अनि यहाँदेखि मैले यहाँसम्म जोड्दा कति आयो भन्दा मेरो क्लास 10सम्मको पढाइ कति आयो होला गेस गर्नु त एकचोटि। मेरो कति आयो भन्दा मेरो 7 लाख आयो क्या, 7,26,000, 7,26,000। मेरो 7,26,000 मेरो इन्भेस्टमेन्ट क्लास 10सम्मै भयो क्या। क्लास 10सम्ममा मेरो कति इन्भेस्टमेन्ट भयो 7,26,000। त्यसपछि 7,26,000, 7,26,000 होइन, 7,26,000। त्यसपछि क्लास 12मा मेरो गयो, क्लास 12मा मेरो लगभग गयो 1,50,000। टोटल कति गयो मेरो 8,76,000। मिन हाम्रो इन्भेस्टमेन्ट यति गइसक्यो, अब यति 8 लाख छ, लगभग 8-9 लाख त इन्भेस्टमेन्ट गइसक्यो। अब हामी कहिले कमाउने क्या यति? अब फेरि ब्याचलरमा फेरि पैसा जान्छ, ए ब्याचलरमा त खासै जाँदैन तर नि गइरहेछ, ब्याचलरमा पनि जान्छ यार, ब्याचलरमा त्यो जान्छ स्कलरसिपलाई नि त्यो भयो नि त, रुममा बस्नुपर्छ, खाना मिलाउनु पर्छ, जान्छ लगभग 10 to 15 thousand जान्छ यार ब्याचलरमा नि। त्यसको पनि जोड्यो भने त जान्छ होला 10-15 लाख जान्छ हो ब्याचलर सक्यो भने त, कहिले कमाउने हो। त्यस भएर पढ, मेहनत गर, स्मार्ट स्टडी गर, अनि त्यही हो। अनि के भन्नुपर्छ होइन, प्यानिक चाहिँ नहो है। क्वेसन के बिपिटीको खासै कम्पिटिसन चाहिँ मलाई लाग्दैन है, खासै कम्पिटिसन भन्दा नि एमबिबिएसको जस्तो चाहिँ हुँदैन, एमबिबिएसको जस्तो कम्पिटिसन हुँदैन। क्वेसनको सिम्पल आउँछ है, क्वेसन टेक्स्ट बुकबाटै आउँछ, अहिले भनिदिन्छु क्वेसन टेक्स्ट बुकबाट आउँछ। अनि त्यसपछि अहिले चैत्र 20मा रहेछ होइन इक्जाम, चैत्र 20मा रहेछ। ल मेरो जुनियर भएको देख्न पाओस्, बिन सकेसम्म त काठमाडौँमै लाओस् है, काठमाडौँ केयुएस काठमाडौँकै राम्रो छ, ए पोखराको नराम्रो चाहिँ होइन, तर यहाँ अलिक त्यो छैन क्या, सिस्टम छैन, तर पढाइ चाहिँ राम्रै छ यहाँ नि। जे होस् जुनियर भएको देख्न पाओस्, अल the best.